नमस्कार, यो एबी न्युज खबरको संकेत हो। स्रोत, शक्ति र सामाजिक न्याय। दर्शकवृन्द, आइसीआईडी र संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटीयुसीसी को संयुक्त प्रस्तुति डेभलपमेन्ट फोरम अन्तर्गतको अङ्क श्रम संसारमा तपाईलाई स्वागत छ। म करिश्मा कार्की। परिवर्तन व्यवस्था होस् या सत्ता, आखिर मूल स्रोत त श्रमिक नै हुन्। तिनै श्रमिकका अवस्थामा आएको परिवर्तन नै विकासको सूचक पनि हो। तर श्रमिकका समस्या, तनाव अनि पीडा बढ्दो छ। अझ कोरोनासँगै जुधिरहेका श्रमिकको अवस्था त झन् जर्जर छ।
हामीले नेपाल सरकारले नै लिड गर्नुपर्छ यो भन्यौँ। पीडित मजदुरहरूले राहत पाउनु पर्यो।
कानुन एकातिर छ अनि व्यवहार अर्कैतिर। श्रमिकका एक एक सवाल उठाउँदै निदान खोज्ने जेटीयुसीसी को प्रयत्न। कार्यक्रम श्रम संसार। दर्शकवृन्द, श्रमिक देशको समृद्धिको आधार मानिन्छ, तर तिनै श्रमिक विभिन्न प्रकारका समस्याबाट प्रताडित हुनु परेको स्थिति छ। पछिल्लो समय कोरोना महामारीका कारण कतिपय श्रमिकको रोजीरोटी नै गुमेको स्थिति छ भने कतिपय श्रमिकले उचित किसिमको पारिश्रमिक पाइरहेका छैनन्। श्रमिकहरूको हक हितका लागि आवाज उठाउँदै आएका ट्रेड युनियनहरूको साझा फोरम मानिने संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटीयुसीसीले पाँचौं राष्ट्रिय ट्रेड युनियन सम्मेलनबाट आगामी कार्ययोजना पेश गरेको छ। नयाँ पदाधिकारी चयन गरेको जेटीयुसीसीले आगामी रूपमा गर्ने कार्ययोजना तथा सरकारी पक्षको भूमिका लगायतका विषयमा आजको श्रम संसार प्रस्तुत गर्ने प्रयास गर्दैछौँ। दर्शकवृन्द, श्रम संसारको सुरुवातमा प्रस्तुत छ केही श्रम समाचार।
नवनियुक्त श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गौरी शङ्कर चौधरीले आइतबार पदभार ग्रहण गर्नुभएको छ। पदभार ग्रहण गर्दै मन्त्री चौधरीले भन्नुभयो, कति गर्न सकिन्छ थाहा छैन, महामारी छ, सकिएन भने माफी माग्नुपर्ने पनि हुन सक्छ। कोरोना महामारीले देशभित्रै बेरोजगारीको महासङ्कट उत्पन्न गरेको र वैदेशिक रोजगारीमा पनि अनेक व्यवधान निम्तिएकाले मन्त्री चौधरीको अगाडि चुनौतीको पहाड छ। गत हप्ता मात्रै बेलायतमा नयाँ प्रकृतिको कोरोना भाइरस देखिएपछि नेपालका प्रमुख श्रम गन्तव्य मुलुक साउदी, कुवेत, ओमान र जापानले विदेशबाट हुने हवाई उडानमा रोक लगाइसकेका छन्। नयाँ भाइरसको महामारीका कारण वैदेशिक रोजगारी फेरि प्रभावित हुने जोखिम उत्तिकै रहेको र देशभित्रै पनि फेरि महामारी नियन्त्रणका लागि विगतकै जस्तो लकडाउन गर्नुपर्ने जोखिम समेत आउन सक्ने मन्त्री चौधरीको भनाइ छ। अर्थतन्त्र कमजोर रहेको र नयाँ जोखिम पनि थपिएकाले कति काम गर्न सकिन्छ भन्नेमा आफू नै अस्पष्ट रहेको मन्त्री चौधरीले इमान्दारितापूर्वक स्वीकार गर्नुभएको छ। 2076 चैत 11 गतेबाट लकडाउन सुरु भए यता गत आइतबारसम्म करिब 1,87,000 नेपाली वैदेशिक रोजगारीबाट स्वदेश फर्किएका छन्। यीमध्ये अधिकांश मलेसिया र 6वटा खाडी देशबाट फर्किएका हुन्। कोरोना महामारीमा रोजगार गुमाएका र महामारीका कारण डराएकाहरू समेत गरी हजारौं श्रमिक ऋणमाथि ऋण थपेर देश फर्किन बाध्य भए। बाध्यात्मक रूपमा देश फर्कनु पर्दा पहिले आफैले जम्मा गरेको वैदेशिक रोजगार कल्याणकारी कोषबाट सहयोग पाउने नगन्य छन्। वैदेशिक रोजगार बोर्डलाई प्राप्त विवरण अनुसार अहिलेसम्म 156 जना नेपाली श्रमिकले सरकारबाट उद्धारका लागि सहयोग पाएका छन्। मलेसिया, बहराइन, साउदी अरेबिया लगायतका देशका नेपाली नियोग मार्फत 156 जनाको उद्धार खर्च बेहोरिएको बोर्डले बताएको छ। उद्धारको लागि दूतावासबाट धेरै सिफारिस नै नआएको बोर्डले बताएको छ। सरकारले विदेशमा अलपत्रको उद्धार गर्ने भन्दै असारदेखि विभिन्न देशमा असोजसम्म चार्टर उडान सञ्चालन गरेको थियो। 1 लाख भन्दा बढी नेपाली स्वदेश आएपछि सरकारले नियमित उडान थालेको थियो। वैदेशिक रोजगार बोर्डले 10,000 श्रमिकलाई निशुल्क उद्धार गर्ने गरी 75 करोड रुपियाँ खर्च गर्ने निर्णय पनि गरेको थियो। वैदेशिक रोजगार कल्याणकारी कोषमा अहिले पनि 5 अर्ब 25 करोड रकम छ, तर सरकारले ल्याएको निर्देशिका व्यवहारिक नहुँदा विदेशमा बेखर्ची भएका हजारौं नेपालीले ऋण काटेर फर्कनु पर्ने बाध्यता छ।
500 श्रमिक लैजाने गरी नेपालले इजरायलसँग गर्ने प्रोटोकल तयार भएको छ। प्रोटोकललाई नेपालको मन्त्री परिषदले स्वीकृत गरेर हस्ताक्षरका लागि वैदेशिक रोजगार विभागका महानिर्देशक कुमार दाहाललाई अख्तियारी दिइसकेको छ। गत असोज 14 गते श्रमिक आपूर्तिबारे नेपाल र इजरायलबीच श्रम सम्झौता भएको थियो। 500 नेपाली केयर गिभर लैजाने गरी भएको यो सम्झौता अनुसार श्रमिक पठाउन दुई देशले छलफल गरेर प्रोटोकल तयार गरेका हुन्। यसअनुसार अब इजरायलले पनि त्यसलाई स्वीकृति गरेपछि हस्ताक्षरको मिति तय हुनेछ। त्यस लगत्तै इजरायलका केयर गिभरका रूपमा श्रमिक लैजान विज्ञापन हुने वैदेशिक रोजगार विभागले बताएको छ। इजरायलमा यो सम्झौता अनुसार 60% महिला र 40% पुरुष केयर गिभर इजरायल जानेछन्। यसरी जाने केयर गिभरले त्यहाँका स्याहार केन्द्रहरूमा काम गर्नेछन्। न्यूनतम तलब $1500 हुनेछ। त्यसमध्ये $310 खाना र आवास सुविधा बापत रोजगारदाताले कटौती गर्नेछ। एसएलसी उत्तीर्ण गरेर 15 महिने स्वास्थ्य सेवा सम्बन्धी विषय पढेका वा 12 कक्षा पास गरी 3 महिने केयर गिभर तालिम लिएका अङ्ग्रेजी र हिब्रू भाषा बोल्न सक्नेलाई यो रोजगारीमा जान अवसर दिइनेछ। कामदार छनौट नेपाल सरकारले नै गर्नेछ।
दर्शकवृन्द, श्रम समाचारपछि पुनः स्वागत छ। कोरोना महामारीको चपेटामा परेका र कोरोनासँग जुधिरहेका श्रमिकका पक्षमा हामी श्रम संसार बुधबार र शुक्रबार नियमित रूपमा प्रस्तुत गर्दै आइरहेका छौँ। श्रमिकहरूको हक हितका लागि आवाज उठाउँदै आएका ट्रेड युनियन र उनीहरूको साझा फोरम समेत रहेको जेटीयुसीसीले नयाँ कार्य समिति समेत चयन गरेको छ। सन् 2021 का लागि उनीहरूले कार्यक्रमहरू तय गरेका छन्। श्रमिकहरूको पक्षमा ल्याइएको नयाँ कार्ययोजना कस्तो छ त, हेर्नुहोस् यो रिपोर्ट।
ट्रेड युनियनहरूको मुद्दा विकेन्द्रित भएको अवस्थामा संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटीयुसीसी एकीकृत रूपमा साझा मुद्दा बनाएर अघि बढ्न गठन भएको जेटीयुसीसीका नवनिर्वाचित अध्यक्ष जगत सिमखडाले बताउनुभयो।
जेटीयुसीसीको मुख्य उद्देश्य भनेको नेपालका श्रमिकहरूका जो मुद्दाहरूलाई एक ठाउँमा केन्द्रित गरेर केन्द्रीकृत रूपमा चाहिँ उठाउने यसको मूल उद्देश्य हो। र अहिले नेपालमा जेटीयुसीसी स्थापना भइसकेपछि जेटीयुसीसीले श्रमिकहरूका साझा एजेन्डाहरूलाई चाहिँ केन्द्रीकृत गरेर चाहिँ यसलाई उठान गरेको छ। जस्तै सामाजिक सुरक्षा, श्रम ऐन, जस्तै हामी वेतन निर्धारण, न्यूनतम वेतनको छलफल गर्छौँ। जति पनि चाहिँ अब अहिले हामीले उठाउँदै आएको मजदुरहरूको नीति निर्माण तहमा 10% मजदुरहरूको चाहिँ प्रतिनिधित्वको कुरा, त्यसै गरी चाहिँ अधिकार सम्पन्न मजदुर आयोगको कुरा, यो जेटीयुसीसी स्थापना भइसकेपछि जेटीयुसीसीले चाहिँ यो उठाउँदै आएका मुद्दाहरू हुन्।
अबको नेपालको ट्रेड युनियन आन्दोलनको कार्यदिशाको विषयमा जानकारी दिँदै नवनिर्वाचित अध्यक्ष सिंहखडा यसो भन्नुहुन्छ।
सामाजिक सुरक्षा, योगदानमा आधारित सामाजिक सुरक्षा सम्पूर्ण क्षेत्रमा लागू गर्नु हो। अब अहिलेको चाहिँ सामाजिक सुरक्षा फर्मल सेक्टरमा अथवा हिजोको सङ्गठित क्षेत्रमा मात्रै सामाजिक सुरक्षाले प्रवेश गरेको छ। अहिले नेपालको श्रम बजारको झन्डै 90% भन्दा बढी असङ्गठित क्षेत्र, इन्फर्मल सेक्टरमा काम गर्ने श्रमिकहरू छन्। ती श्रमिकहरूलाई सामाजिक सुरक्षाको दायरामा ल्याउनु हो र त्यसको चाहिँ तत्काल कार्यविधि बनाएर जानु हो।
संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटीयुसीसीले आगामी वर्ष 2021 का लागि कार्यक्रमहरू सार्वजनिक गरेको छ। जेटीयुसीसीले पाँचौं राष्ट्रिय ट्रेड युनियन सम्मेलनका अवसरमा आगामी कार्ययोजना पेश गरेको हो। नेपालको संविधानको धारा 34मा सबैलाई योगदानमा आधारित सामाजिक सुरक्षाको हक प्रत्याभूति गरिएको छ। त्यसमा यो आर्थिक वर्षमा बजेट मार्फत नै सरकारी कार्यालयमा कार्यरत करार, अस्थायी लगायत सबै श्रमिकलाई योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा सूचीकृत गर्ने घोषणा गरेको छ। तर हालसम्म कार्यान्वयनमा नआएको भन्दै जेटीयुसीसीले सरकारको ध्यान आकर्षण गराएको हो। योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 लागू गरिएको औपचारिक श्रम क्षेत्रका रोजगारदाता तथा श्रमिक समेत उत्साहजनक रूपमा कोषमा सूचीकरण भएको अवस्था छैन। संविधान अनुसार औपचारिक तथा अनौपचारिक दुवै क्षेत्रका श्रमिकलाई कोषमा आबद्ध गर्न जेटीयुसीसीले माग गर्दै आएको छ, जसका लागि जेटीयुसीसीले सन् 2021मा केही आफ्ना कार्यक्रमहरूलाई प्राथमिकतामा राखेको छ। जेटीयुसीसीको आगामी कार्ययोजना परम्परागत रूपमा रहेको अनौपचारिक श्रम क्षेत्र तथा स्वरोजगार श्रमिक सहित सबै श्रमिकलाई सामाजिक सुरक्षा कोषमा सहज रूपमा आबद्ध हुन सामाजिक सुरक्षा कोष सञ्चालन कार्यविधि संशोधनका लागि सामाजिक संवाद तथा लबिङ गर्ने। 2. योगदानमा आधारित सामाजिक सुरक्षाका विषयमा महासंघहरू मार्फत देशव्यापी श्रमिक सचेतना अभियान सञ्चालन गर्ने।
3. योगदानमा आधारित सामाजिक सुरक्षा ऐन कार्यान्वयन गर्न बाधक रहेका अन्य कानुनहरू संशोधनको लागि सरकार, रोजगारदाता र सरकारवाला निकायसँग अन्तर्क्रिया तथा संवाद सञ्चालन गर्ने। 4. योगदानमा आधारित सामाजिक सुरक्षामा सहभागी हुनेलाई प्रोत्साहन र नहुनेलाई निरुत्साहन गर्ने गरी कर कानुनमा परिमार्जन गर्ने र सबै प्रतिष्ठान दर्ता तथा नवीकरण गर्दा सामाजिक सुरक्षा कोषको आबद्धता अनिवार्य गर्ने कानुनी व्यवस्था गर्न पहल तथा लबिङ गर्ने। 5. सङ्घ, महासङ्घ तथा प्रतिष्ठान स्तरमा आधिकारिक ट्रेड युनियनको आवधिक निर्वाचन सम्बन्धी व्यवस्था गर्न ट्रेड युनियन सङ्घ, महासङ्घ तथा प्रतिष्ठान स्तरमा युनियन दर्ता एवं नवीकरण सम्बन्धी व्यवस्थामा पुनरावलोकन गर्न ट्रेड युनियन ऐन 2049 र नियमावली 2050 संशोधनका लागि पहल गर्ने। 6. सामूहिक सौदाबाजी प्रणाली समयानुकूल बनाउन तथा कार्य प्रकृतिको आधारमा तहगत रूपमा सामूहिक सौदाबाजी गर्ने कानुनी व्यवस्था गर्न पहल गर्ने। 7. राज्यको सबै निर्वाचित निकायमा कम्तीमा 10% श्रमिक वर्गको प्रतिनिधित्व व्यवस्था गर्न गराउन राजनीतिक पार्टीहरूको प्रतिबद्धता अनिवार्य हुन्छ, त्यसको लागि निरन्तर पहल गर्ने। 8. न्यूनतम पारिश्रमिक पुनरावलोकन गर्न प्रभावकारी रूपमा जेटीयुसीसीबाट पहल गर्ने। 9. वैदेशिक रोजगारीबाट स्वदेशमै रहने गरी फर्किएका नेपाली श्रमिकले ल्याएको पुँजी र श्रमको परिचालन तथा सिप परीक्षण गर्ने व्यवस्था गर्न पहल तथा लबिङ गर्ने। 10. सङ्घीय संसद तथा प्रदेश सभामा सामाजिक आर्थिक परिषद गठन गर्न पहल गर्ने। 11. केन्द्र तथा प्रदेश तहमा द्विपक्षीय, त्रिपक्षीय वा बहुपक्षीय सामाजिक संवाद संयन्त्रहरू गठन र ट्रेड युनियनको प्रतिनिधित्व सुनिश्चित गर्न निरन्तर पहल गर्ने। 12. अन्तर्राष्ट्रिय श्रम सङ्गठन आईएलओको महासन्धि 87, सामाजिक सुरक्षा सम्बन्धी महासन्धि 102, कार्यथलोमा हुने लैङ्गिक विभेद विरुद्धको महासन्धि 190, व्यवसायजन्य सुरक्षा र स्वास्थ्य सम्बन्धी महासन्धि 155, घरेलु श्रम सम्बन्धी महासन्धि 189 लगायतको महासन्धिहरू अनुमोदन गर्न नेपाल र अन्य महत्त्वपूर्ण महासन्धिहरू अनुमोदनका लागि निरन्तर पहल तथा पैरवी गर्ने। 13. युवा तथा महिला सदस्यहरूको क्षमता अभिवृद्धिका लागि केन्द्र तथा प्रदेश तहमा कार्यक्रम सञ्चालन गर्ने। 14. जेटीयुसीसीमा आबद्ध महासङ्घहरूको सदस्यता अभिलेखीकरण गर्ने। 15. अन्तर्राष्ट्रिय श्रम दिवस 8 मार्च र मे दिवस तथा श्रमसँग सम्बन्धित अन्य महत्त्वपूर्ण दिवसको अवसरमा विभिन्न रचनात्मक गतिविधि सञ्चालन गर्ने। 16. असुरक्षित वैदेशिक रोजगारीलाई निरुत्साहन गर्न र स्वदेशमै रोजगार तथा स्वरोजगारको अवसर सिर्जना गर्न सुलभ व्यावसायिक तथा सिपमूलक तालिमहरूको लागि सरकार तथा सरोकारवालासँग संवाद तथा पहल गर्ने। 17. स्वदेश तथा विदेशमा रहेका श्रमिकहरूको कार्यस्थलबाटै मतदान गर्ने व्यवस्था गर्नको लागि पहल गर्ने। 18. जलवायु परिवर्तन र कामको बदलिँदो स्वरूपले श्रम संसारमा उत्पन्न गर्न सक्ने जोखिम सम्बोधनका लागि सम्बन्धित निकायको ध्यानाकर्षण तथा सचेतनामूलक कार्यक्रम आयोजना गर्ने। 19. अधिकार सम्पन्न अर्धन्यायिक राष्ट्रिय श्रम आयोग गठनका लागि राष्ट्रिय स्तरमा पहल र आवश्यक लबिङ गर्ने। 20. जेटीयुसीसीमा आबद्ध सबै महासङ्घहरूको सचिवालय एउटै भवनमा रहने व्यवस्था गर्न र नेता तथा कार्यकर्ताहरूको दक्षता विकासका लागि कार्यक्रम आयोजना गर्ने। 21. श्रम अडिट राष्ट्रिय अभियान सञ्चालन गर्ने। 22. श्रम कानुनमा व्यवस्था भएका तर कार्यान्वयन नभएका संरचनाहरू जस्तै श्रम सम्बन्धी समिति, व्यवसायजन्य सुरक्षा तथा स्वास्थ्य समिति र श्रम मध्यस्थता समिति गठनका लागि आवश्यक कार्यविधि निर्माण गरी लागू गर्न निरन्तर संवाद, पहल तथा आवश्यक अनुसार दबाव सिर्जना गर्ने। जेटीयुसीसीको यी कार्यक्रमहरूलाई कार्यान्वयन गर्न चुनौती पनि छ, तर त्यसका लागि सामना गर्ने गरी काम गर्ने नवनिर्वाचित अध्यक्ष सिंखडाले बताउनुभयो।
सरकारले कानुन बनाउँछ, सरकारले कार्यान्वयन गर्दैन। अहिले हामीले भन्दै आएको के हो भने कार्यान्वयन नगर्ने कानुनहरू किन बनाउनु पर्यो, कार्यान्वयन नगर्ने ऐनहरू किन बनाउनु पर्यो? यदि ऐन बनाएर चाहिँ भनौँ न कानुन बनाएर त्यो कार्यान्वयन हुँदैन भने राज्यले दण्ड गर्नुपर्छ। यो मामिलामा राज्य आफै चुकिया छ। तपाईँ अहिले सामूहिक सुरक्षाको कुरा गरिरहेछौँ, श्रम ऐनको कुराकानी गरिरहेछौँ, बहस गरिरहेछौँ। मलाई शङ्का छ प्रधानमन्त्री कार्यालयमा काम गर्ने त्यो अस्थायी मजदुर सामूहिक सुरक्षाको दायरामा छैन।
आगामी समयमा श्रमिक महिला र समग्र महिलाहरूको विषयमा कसरी सरकारलाई दबाब दिने गरी काम गर्न सकिन्छ भन्नेतिर आफ्नो ध्यान केन्द्रित हुने जेटीयुसीसीको नवनिर्वाचित महिला संयोजक उदया शर्मा पौडेलले जानकारी दिनुभयो।
हाम्रो सम्मेलनबाट आएको निचोडहरू के हुन्, ती निचोडहरूमा चाहिँ हामीले कसरी कार्यान्वयनमा लैजाने, हैन, सरकारलाई कसरी दबाब दिने महिलाहरूका विषयमा भनेर हामी त्यसरी गएका छौँ। र अनि अर्को विषय के छ भन्नलाई भने यो 190 महासन्धि यो अनुमोदन भएको छ, हैन, यो महिला सम्बन्धी हिंसा विरुद्धको, त्यसमा पनि हामी अब एकदम सरकारलाई अब योभन्दा अगाडि पनि अस्ति भर्खर पनि हामीले ज्ञापन पत्रहरू बुझायौँ।
होइन, अब बुझायौँ मात्रै भनेर हामीले यो छोड्दैनौँ। हामी लगातार कहाँ कहाँ जानुपर्छ, के के भन्नुपर्छ, यो कार्यान्वयनतिर हामी जान्छौँ।
जेटीयुसीसीले गर्दै आएका श्रमिक लक्षित कार्यक्रमहरू प्रभावकारी रूपमा लागू होस्, त्यसका लागि सरकारी निकायको पनि ध्यान जान आवश्यक छ। कोरोना महामारीले लाखौं श्रमिकको अवस्था दयनीय बनाएको छ। उनीहरूको श्रमको मूल्य र उनीहरूको अवस्थामा सुधारका लागि नयाँ जेटीयुसीसीका नयाँ कार्यसमितिहरूले प्रभावकारी भूमिका खेल्दै श्रम र श्रमिकका पक्षमा साझा धारणा बनाएर काम गर्न सकोस्। नयाँ कार्यसमितिलाई शुभकामना।
दर्शकवृन्द, श्रमिकका पक्षमा हुने यस्ता कार्यक्रमहरू दिगो र श्रमिकका लागि देखिने गरी व्यवहारमा नै लागू हुने हो भने श्रमिकहरूको दैनिकी कष्टदायी हुने थिएन। श्रम र श्रमिकको पसिनाको मूल्यको न्यायोचित व्यवहार भइदिए मात्रै पनि काम गरिखाने वर्ग अर्थात् श्रमिकको जीवनमा केही हदसम्म भए पनि खुसी छाउने थियो। श्रम क्षेत्रलाई व्यवस्थित बनाउन सरकार र त्यस सम्बन्ध विभाग सहित सङ्गठनको भूमिका कस्तो रहन्छ त्यो देखाउनुभन्दा पहिले छोटो विश्राम। परिवर्तन व्यवस्था होस् या सत्ता, आखिर मूल स्रोत त श्रमिक नै हुन्। तिनै श्रमिकका अवस्थामा आएको परिवर्तन नै विकासको सूचक पनि हो। तर श्रमिकका समस्या, तनाव अनि पीडा बढ्दो छ। अझ कोरोनासँगै जुधिरहेका श्रमिकको अवस्था त झन् जर्जर छ।
हामीले नेपाल सरकारले नै लिड गर्नुपर्छ यो भन्यौँ। पीडित मजदुरहरूले राहत पाउनु पर्यो।
कानुन एकातिर छ अनि व्यवहार अर्कैतिर। श्रमिकका एक एक सवाल उठाउँदै निदान खोज्ने जेटीयुसीसीको प्रयत्न। कार्यक्रम श्रम संसार। दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ। हामी जेटीयुसीसीले सन् 2021 का लागि ल्याएको कार्ययोजना तथा सरकारी तौरबाट त्यसको कार्यान्वयनको अवस्थाका विषयमा आजको श्रम संसार प्रस्तुत गरिरहेका छौँ। श्रमिकको हक हितका लागि सरकारी क्रियाशीलताको आवश्यकता रहेको श्रम क्षेत्रका विज्ञहरूले सुझाव दिएका छन्। साथै सामाजिक सुरक्षा कोषमा आबद्ध हुने र ऐन नियमको सवालमा सरकारले के गर्दैछ, हेर्नुहोस् यो रिपोर्टमा।
कोभिड-19 का कारण श्रम क्षेत्रमा निकै ठूलो उथलपुथल आएको र त्यसमा पनि युवा र महिलालाई त्यसले निकै प्रभाव पारेको साटुकका महासचिव लक्ष्मण बस्नेतले बताउनुभयो। अबको परिस्थिति पहिले जस्तो नरहेको र नयाँ पुस्तालाई मानसिक रूपमै काम गर्न सक्ने वातावरण बनाउनका लागि ट्रेनिङको व्यवस्था गरिनुपर्ने महासचिव बस्नेतले बताउनुभयो।
कोभिड-19ले गर्दाखेरि विश्वमा उथल पुथल मचेको छ र सबभन्दा बढ्ता चाहिँ यसको इफेक्ट चाहिँ युवा र महिलामा परेको छ, सबभन्दा ठुलो हो कि। किनभनेदेखि पनि होल सिस्टम चेन्ज भइराखेको छ, अपर्च्युनिटिजहरूको कुराहरू, यो के अरे जबको रिक्वायरमेन्टहरू चेन्ज भइराखेको छ। अब त्यसलाई अब नयाँ परिस्थिति जस्तो आइराखेको छ। त्यस्तो परिस्थितिको लागि युवा र महिलालाई ट्रेनिङ गर्नुपर्दछ, सबभन्दा पहिले मेन्टल सेटअप गराउनु पर्दछ।
नयाँ पुस्तालाई नयाँ तरिकाले परिचालन गर्ने गरी बेसिक शिक्षा र उनीहरूको चाहनालाई सहयोगी हुने किसिमको व्यवहार राज्यले प्रत्याभूत गर्नुपर्ने महासचिव बस्नेतले बताउनुभयो।
नयाँ नयाँ ऊ आइराखेको छ, ड्रग्स आइराखेको छ, उनीहरूलाई कसरी इङ्गेज गर्नुहुन्छ, स्पोर्ट्समा इङ्गेज गर्नुहुन्छ, म्युजिकमा, नयाँ म्युजिकको क्रिएटिभ बनाउनुपर्छ, आर्ट्समा, क्राफ्टमा हो कि। त्यसपछि उनीहरूलाई थिचेर राख्नुभयो भने उनीहरूको ब्रस्ट गर्छ, त्यसकारण उनीहरूलाई क्रिएटिभ गर्न सरकारले सहयोग गर्नुपर्दछ।
श्रम बजार कम रहेको र मानिसको सङ्ख्या बढ्दै गएको परिस्थितिमा उनीहरूलाई सहकार्यको आधारमा काम गर्ने र सिप तथा तालिमसहित व्यवहारिक बनाउन लागि पर्नुपर्ने महासचिव बस्नेतले बताउनुभयो।
श्रमिक मुद्दाहरू जब चाहियो, वेल पेइङ जब चाहियो। अब अहिले जब कम हुँदै गएको छ, मान्छे बढ्दै गएको छ भन्दाखेरि कम्पिटिसनमा जानु पर्यो।
श्रमिकका समस्या समाधानका लागि सरकारको प्रतिबद्धता आवश्यक रहेको पनि साटुकका महासचिव लक्ष्मण बस्नेतले बताउनुभयो।
जुन किसिमको अन्डरग्राउन्ड व्यापार चलिराखेको छ त्यो ओभरग्राउन्ड व्यापारभन्दा 50 टाइम्स बढ्ता छ। अनि मान्छे ट्याक्स तिर्न चाहँदैनन्। सबै कुरा बुकको हिसाबले भयो भनेदेखि भने त ट्याक्स तिर्नुपर्छ, त्यो चाहँदैन।
त्यस्तै श्रमिकहरू सामाजिक सुरक्षा कोषमा 2 लाख भन्दा बढी श्रमिक आबद्ध भएको र यो वर्ष 5 लाख पुर्याउने लक्ष्य मन्त्रालयको रहेको र केही अन्यलताहरू समेत समाधान भइसकेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव तोयाम रायले बताउनुभयो।
सामाजिक सुरक्षा कोषमा अब हामीसँग ऐन छ, नियमावली छ र हामी कार्यविधिहरू पनि बनाइराखेका छौँ। खालि कार्यान्वयनको चरणमा चाहिँ सबै ठाउँमा पुगेन भन्ने जुन सासम्म कुरा छ, संसारमा काहीँ पनि एकैचोटि पुगिँदैन, कि कार्यान्वयनको टाइम लाग्छ। र अहिले पनि हामी करिब करिब चाहिँ 2 लाख मान्छे हामीसँग आबद्ध भइसक्नु भएको छ। यो वर्ष चाहिँ हामीले यो आर्थिक वर्षभित्र 5 लाख मान्छे पुर्याउने भन्ने चाहिँ लक्ष्य ल्याएका छौँ। त्यो अनुसार हामी काम अगाडि बढाइरहेका छौँ। केही अन्यल थिए, जस्तो लगानी कस्तो हुने, कहाँ लगानी हुने, कसरी गर्ने भन्ने अन्यल थियो, त्यो लगानी कार्यविधि पास भइसकेको छ। र अब हामी के भनेदेखि चाहिँ अब अर्को के भनेदेखि चाहिँ प्रोसिड्युर कार्यविधि पास गर्दैछौँ। त्यो गर्ने बित्तिकै चाहिँ सामाजिक सुरक्षा कोषसँग सम्बन्धित कुराहरू करिब करिब हल हुन्छन् भन्ने मलाई लाग्छ।
श्रम ऐन तत्काल लागू गर्नुपर्ने र लागू गरिरहन पर्ने गरी दुई किसिमले विभाजित गरेर हेर्नुपर्ने सचिव रायले बताउनुभयो। ऐन बाध्यकारी हुने र त्यो लागू हुने उहाँले बताउनुभयो। ऐन बमोजिम लागू नभए कानुनअनुसार कारबाही हुने सचिव रायले प्रश्न पार्नुभयो।
श्रम ऐनको कुरा गर्दाखेरि श्रम ऐन दुईवटा मात्रै कुरा हुन्। एउटा कुरा के भनेदेखि चाहिँ कुनै पनि ऐन भनेको चाहिँ एउटा सर्ट टर्म तुरुन्तै लागू गर्ने हुन्छ र अर्को चाहिँ लङ टर्ममा लागू गरिरहनु पर्ने हुन्छ। र लागू गरिरहनुपर्ने कुरामा केही छलफलका विषयहरू होलान्, केही के भनेदेखि चाहिँ अब सम्बद्ध पक्षहरूसँग छलफल गर्नुपर्ने होला। तर के भनेदेखि ऐन भनेको चाहिँ कस्तो चिज हो भने नीति जस्तो होइन। ऐन चाहिँ के भनेदेखि बनाएपछि लागू गर्ने नै हो, त्यो कम्पलसरी बाध्यकारी हुन्छ र ऐनका कुनै व्यवस्था लागू भएन भने त्यो चाहिँ के भन्छ कानुन हुने कारवाही हुन्छ।
सामाजिक सुरक्षा प्रभावकारी नभएको गुनासो बढिरहेको सन्दर्भमा सबैलाई आजकै भोलि गर्न नसकिने भन्दै बिस्तारै सबैलाई समेट्दै लैजाने सचिव रायले जानकारी दिनुभयो।
सामाजिक सुरक्षा यस्तो हो, लागू भएन होइन, लागू नभएको 2 लाख त पुगिसके, हामी यो वर्ष 5 लाख पुर्याउने भन्दैछौँ, अर्को वर्ष के हामी 10 लाख पुर्याउँछौँ, यसरी जाने हो नि त। यो त एकैचोटि के भनेदेखि चाहिँ हामी 30 लाख 40 लाख मान्छेलाई चाहिँ आजको भोलिमा के भन्दा इनरोल गर्न सक्दैनौँ। त्यो त गाह्रो कुरा होला। केही कुरा के नीतिगत कुराहरू पनि थिए, केही कुरा के एउटाबाट अर्कोमा सिफ्ट हुनुपर्ने विषय थिए, त्यो सिफ्ट हुनुपर्ने विषय चाहिँ तुरन्तै बुझाउन गाह्रो हुन्छ।
ऐनले अनौपचारिक क्षेत्रका श्रमिकलाई समेत समेट्नुपर्ने उल्लेख गरिसकेको अवस्थामा उनीहरूलाई समेत समेट्न कार्यविधि बनाउने काम भइरहेको सचिव रायले दावी गर्नुभयो।
अनौपचारिक क्षेत्रलाई समेट्नुपर्छ भनेर भनिसकेका छ, हामी केही कार्यविधिहरू बनाउँदैछौँ र पहिले सङ्गठित क्षेत्रलाई चाहिँ नै हाम्रो प्रायोरिटी हो। तर सँगसँगै हामी के भनेदेखि सरकारी क्षेत्रमा रहेका के भनेदेखि चाहिँ जस्तो अस्थायी ज्यालादारी कर्मचारीदेखि लिएर असङ्गठित क्षेत्र अनौपचारिक क्षेत्रको लागि पनि हामी चाहिँ जोड्ने उसमा छौँ र त्यो कार्यविधि बनिरहेको छ।
श्रम मन्त्रालयले सङ्घका सबै ठाउँमा कार्यालय स्थापना गरेर काम गर्ने भन्दा पनि तीन तहको सरकार रहेको परिस्थितिमा तिनै तहका सरकारसँग समन्वय गरेर काम गर्ने गरी योजना बनाइरहेको सचिव रायले उल्लेख गर्नुभयो।
तीन तहको सरकार हो, तीन तहको सरकार हुने बित्तिकै के भनेदेखि चाहिँ अब सङ्घ, प्रदेश र स्थानीय तह हुन्छ। सबै ठाउँमा अब सङ्घका कार्यालयहरू रहने, सङ्घका के भने उहरू रहने भन्ने कुरा हुँदैन र हामी तिन तहको सरकारको बिचमा चाहिँ अन्तर्सम्बन्ध कायम गर्ने, सहकार्य गरेर अगाडि बढ्ने मोडल हो। त्यस कारण त्यो मोडलमा हामी अगाडि बढ्छौँ र भिन्नै सङ्घका कार्यालय भएनन् भन्ने कुरा नै हो चाहिँ होइन। अब हामी स्थानीय तहसँग जोडेर अगाडि बढ्छौँ।
कोरोना महामारीका कारण कैयौँ श्रमिकले रोजगारी गुमाउनु परेको स्थिति छ। भएका रोजगारी पनि सुरक्षित हुन सकेका छैनन्। यस्तो अवस्थामा समस्यामा परेका कतिपय ससाना विषयहरू समेत ट्रेड युनियन तहमै समाधान हुने र करिब 13वटा कानुन कार्यान्वयनका कामहरू श्रम तथा व्यवसायजन्य सुरक्षा विभागले हेर्ने निर्देशक मणि गोपले जानकारी दिनुभयो।
श्रमिकहरूकै अधिकारको लागि त्यो ट्रेड युनियन राइट दिएको हो र त्यो ट्रेड युनियन दर्ता नवीकरण गर्ने हाम्रो विभाग र कार्यालयबाट हुने गर्छ। त्यो कमिटी हुन्छ, त्यो कमिटीबाटै सबभन्दा पहिला यस्तो कुराहरूको निरूपण हुन्छ र कमिटीबाट हुन नसकेको स्टेप बाई स्टेप त माथि आउँदै जान्छ। थोरै आएको होला, सबै जिरो त म भन्दिनँ, यहाँले उठाएको कुरा पटक्कै छँदै छैन भने त्यो म ग्यारेन्टी त लिँदैन, तर न्यून अवस्थामा कुना काप्चामा कहीँ होला, समग्रमा यस्ता समस्याहरू चाहिँ मासमा चाहिँ छैन भन्न खोजेको। श्रम ऐन श्रम नियमावली होइन दुई कार्यान्वयन गर्ने, ट्रेड युनियन नियमावली कार्यान्वयन गर्ने, बोनस ऐन बोनस नियमावली कार्यान्वयन गर्ने र त्यसपछि बाल श्रम न्यूनीकरण जुन छ नि त्यो अधिकार पनि हाम्रै उसमा पर्छ। तर हाम्रो श्रम ऐनमा समानताका कुरा गरेका छन् कि विभेदका कुराहरू गरेको छैन।
रोजगारदाता र श्रमिक बीचमा समन्वय र सहकार्यको वातावरण मिलाउने काम विभागले गर्ने निर्देशक गोपले बताउनुभयो।
औद्योगिक सम्बन्धलाई कसरी राम्रो बनाइदिने र रोजगारी पनि टिकिरहोस् र उद्योग पनि टिकिरहोस्, त्यस्तो किसिमको भूमिकाहरू हाम्रो भएको हुनाले यो कोभिड-19 को सिलसिलामा तपाईँको धेरैको रोजगारी चाहिँ गएको, कतिपय सेक्टरहरू पर्यटन क्षेत्रको कुरा गर्दाखेरि यहाँहरूलाई थाहा भएकै विषय हो।
श्रमिकका हक हितका लागि जे जस्ता व्यवस्थाहरू भएका छन् त्यो व्यवहारत लागू हुन आवश्यक छ। श्रमिक विरोधी गतिविधि न्यून गर्न श्रमिकका पक्षमा बनेका ऐन तथा नियमावलीहरू व्यवहारत लागू गर्न आवश्यक छ। यसका लागि सरकार, रोजगारदाता र श्रमिक तिनै पक्षको सहकार्यको आवश्यक छ।
दर्शकवृन्द, औपचारिक र अनौपचारिक क्षेत्रका सबै श्रमिकहरू कोरोना महामारीका कारण प्रताडित हुनुपरेको अवस्था छ। श्रमिकहरूले भोग्नु परेका समस्या समाधानका लागि ट्रेड युनियनहरूले खेलेको भूमिका राम्रै भए तापनि श्रमिकका पक्षमा बनेका कानुनहरू व्यवहारत लागू हुने हो भने समस्या समाधानमा सहजता आउने निश्चित छ। तर व्यवहारमा त्यस्तो हुन सकेको छैन। जेटीयुसीसीले सन् 2021 का लागि ल्याएको कार्ययोजनाले मूर्त रूप पाओस् र त्यो कार्यान्वयन गर्न सफल रहोस्। सरकारले पनि त्यसमा सहकार्य गर्ने गरी श्रमिकका पक्षमा काम गर्ने हो भने लाखौं श्रमिकको मुहारमा खुसी झल्किने निश्चित छ। त्यसका लागि जेटीयुसीसी, सरकार र रोजगारदाताको समन्वयात्मक भूमिका यो वर्ष होस्। शुभकामना। दर्शकवृन्द, आईसीआईडी र संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटीयुसीसीको संयुक्त प्रस्तुति डेभलपमेण्ट फोरम अन्तर्गतको श्रम संसार यति नै। तपाईँ हामीलाई फेसबुकमा Facebook/डेभलपमेन्ट फोरम र युट्युबमा डेभलपमेण्ट फोरममा गएर समेत हेर्न सक्नुहुनेछ। नमस्ते।